हेलो एभ्रिवान, सेवा नमस्ते, welcome back to my new video. स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। I hope तपाईहरु पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज चाहिँ भर्खर म उठेर यहाँनिर आगो फुक्दैछु। आगो फुक्नु पर्यो। लु साथीहरू, मैले चारो पनि बसिसकेँ। जहिले तताउँदै दिनुपर्छ मसिनो चारो, बिहान बिहानै तताउँदै दियो। मैले चाहिँ खाना पनि बसाइसकेँ। अनि यहाँ थोरै बासियात रहेको थियो हिजोको थोरै खाना। अनि अब म आज चाहिँ मुन्टा र आलुको सब्जी बनाउने। अब जान्छु म टिप्नु। ताप्लेजुङमा चाहिँ जाडो छ, मलाई चाहिँ जाडो लाग्यो। बेलुका पनि सुत्दाखेरि कति जाडो लाग्थ्यो। अनि हिजो पानी परेर होला जाडो थियो। मैले चाहिँ मुन्टा पनि टिपिसकेँ। यति भयो मुन्टा। अब म यो आलुसँग मिसाउँछु, यही सब्जी हुन्छ आज हाम्रो चाहिँ। मुन्टा केलाउनु थालेँ। मुन्टाको सब्जी खाने आज चाहिँ। सब्जी पनि यतिको बनाएँ, तरकारी भन्दा पनि सब्जी नै यही खाने हामी, रस अलिअलि लाएर यही खान्छौँ। यस्तो भयो। ल म पनि खाना खान थालेँ। नानीहरूलाई सबैलाई दिएँ, अब म पनि खान्छु। नानीहरू स्कुल जान्छन्, त्यही भएर म पनि नानीहरूसँगै खाना खान्छु। खाएँ ल। यसको लहरा पनि लगाइदिएको त लामो न लामो भएछ। मैले चाहिँ सबै गरिसकाएँ। नानीहरू स्कुल गएन, पठाइ पनि सकेँ। अनि धन्दा गरेँ। अब घर कस्नेहरू पनि सबै लगाइसकेँ। अब यो धुनुपर्ने छ मेरो लुगाहरू, अब यो लुगा धुन्छु। अब चाहिँ हामी यो मकै गोड्नु पर्नेछ, यो मकै छाँट्छु, मल लाउनु पर्नेछ, अनि अलिअलि सुँगुरलाई चारो पनि निकाल्नु पर्नेछ।
भन्नु न बक्नी बारी।
यहाँ हेर्नु त, यतिको हुन्छ कि अलि लाउनु? यतिको लाउनु हुन्छ? हजुर, तिमी त्यहीँ बस न, म एकछिनमा आउँछु।
बस्नु ल नानी, माथि जानु न, चप्पल हेर्नु, अहिले मान्छेले लगिदिन्छ हाम्रो चप्पल फेरि।
अहिले एकछिनमा। लुङ्गी दिनु त।
हामी चाहिँ मकै पनि गोडिसकायौँ, यस्तो भयो। फुल तरुन टन्नै छ, त्यही भएर पातलो मकै राखेको। अनि यस्तो भयो। यहाँनिर पिण्डालो अनि फुल तरुन थियो, यहाँनिर सबै गोर्यौँ। यो पनि गोरेको, यतापर सबै सबै गोर्यौँ। यहाँ सुन्तलाको बोट पनि छ, त्यहाँ पनि गोडेको। अनि सक्यो गोडेर। अनि यो कुखुराहरूले चाहिँ सबै अहिले छरपत्र पारिदिन्छ। मैले चाहिँ खाना पनि पकाइसकेँ। यो खाना, यो चाहिँ सब्जी, यहाँ चाहिँ मैले आलु उसिनेर मसिनो मुछेर अनि त्यसलाई सब्जी बनाएको छु, दाल जस्तै। आज चाहिँ यस्तो खाने भनेर खाना पाक्यो। अब म खाना पस्किन्छु, नानीहरूलाई दिन्छु।
खाना खाने म फेरि म नखाने, म सबसे ठुलो खाने।
मलाई पनि खोर्सानी एउटा धोइदिए नानी माथिदेखि।
यो रियलको धेरै भएको।
ल साथीहरू, मैले चाहिँ खाना पनि पस्केँ, अब म पनि खान्छु। आज चाहिँ आलु उसिनेकोमा दाल रस बनाएको। अनि खाना खायौँ, अनि अब सुत्ने, नानीहरू पनि पढ्यो, अब सुत्ने। आजलाई भिडियो यति नै, छोटो भयो भिडियो पनि, खासै भिडियो पनि राम्रो छैन, तैपनि हेरेर साथ दिनुहोला, हामीलाई माया गरिदिनु होला भन्न चाहन्छु। तपाईँहरूको थोरै मायाले भए पनि हामीलाई अलिक सहज हुन्छ अगाडि बढ्नलाई, त्यही भएर हामीलाई माया गरिदिनु होला। अनि जाँदा जाँदै मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब, कमेन्ट, सेयर, लाइक पनि गरिदिनु होला। बाई साथीहरू।
बाई।